दर्शकवृन्द तथा श्रोतागणमा नमस्कार। यो परापूर्वकालदेखि चलिआएको स्वस्थानी सुन्ने परम्परालाई चाहिँ अलिकति तोडेर चाहिँ हामीले हजुरहरूलाई सुनाउने चेष्टा गरेका छौँ। यसमा हजुरहरूको साथ पनि रहिरहेको छ। कथम कदाचित केही गल्ती हुनसक्छ। अब यत्रो वर्षसम्म चाहिँ परम्परादेखि परापूर्वकालदेखि सुनिरहेको चिज हामीले सुनाउने चेष्टा गऱ्यौँ, कतै गल्ती भएछ भने क्षमा पाऊँ। आज हामी 9 भाग चाहिँ पाठ गर्न गइरहेको छौँ। हजुरहरूको साथ रहिरहोस्। धन्यवाद हजुर। 9 भाग।
चन्दन, अक्षता, फूल अङ्गुलीमा लिएर हात जोड्नु र कथा भन्नेले यो स्तुति भक्तिपूर्वक पढ्नु।
यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुत स्तुन्वन्ति दिव्यैस्तवै वेदै साङ्गपदो क्रमुपनिषदै गायन्ति यं सामगा ध्यानावस्थित तद्गतेन मनुषा पश्यन्ति यं योगिनो यस्यान्तं न विदु सुरसुरगणा देवाय तस्मै नमः। श्रीमचन्दन चर्चितो जलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन मुक्तावली शोभिता सर्वज्ञाननिदान पुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं। मूकं करोति वाचालं पङ्गुलं गयते गिरिं यत्कृपा तमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासाय अमिततेजसे यस्य प्रसाद रक्ष्यामि नारायणी कथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवी सरस्वती व्यासं ततो जयमुदीरयेत्। हे अगस्त्य मुनि, तहाँ उपरान्त इन्द्रादि 33 कोटी देवताले महादेवले सतीदेवीलाई पीठमा लिई पृथ्वी भ्रमण गरी हिँडेको देखि वैकुण्ठमा गई विष्णुसित बिन्ती गरे, हे परब्रह्मा, यो ब्रह्माण्ड संसार तपाईले र महादेवले रक्षा गरिराखेको छ। तपाई दुईले रक्षा नगरे को रक्षा गर्ला? दक्ष प्रजापतिका यज्ञमा सतीदेवी मर्नाले सतीदेवीलाई पीठमा लिई महादेव पृथ्वी भ्रमण गर्दछन्। जहाँसम्म सतीदेवीको शरीर रहला तहाँसम्म महादेवले त्यसै गर्नेछन्। यस अर्थले तपाईका मायाले माखा अर्थात् झिङ्गा उत्पत्ति, औँसा अर्थात् किरा पारी सतीदेवीको शरीर गलाई पतन गरिदिनुहोस्। यति इन्द्रादि देवताले भनेको वचन सुनि विष्णुले, हे इन्द्रादि देवता हो, तिमीहरूले भलो भन्यौ, मेरो मायाले माखा उत्पत्ति गरी औँसा पारी सतीदेवीको शरीर गलाई पतन गराउला, सन्देह नगर। अब अमरावती जाओ भन्नुभयो। यति विष्णुले आज्ञा गरेको सुनि इन्द्रादि देवताले हवस् भनी विष्णुलाई साष्टाङ्ग प्रणाम गरी अमरावती गए। तहाँ उपरान्त विष्णुले इन्द्रादि देवताका वचनले आफ्ना मायाले माखा उत्पत्ति गरी औँसा पारी सतीदेवीको शरीरलाई गलाई पतन गराइदिए। जहाँ जहाँ सतीदेवीको अङ्ग पतन भयो तहाँ तहाँ एक एक पीठ उत्पत्ति भयो। त्यही त्यही चतुर्मुख ब्रह्माले एक एक स्वयम्भू चतुर्मुख ब्रह्माले एक एक स्वयम्भू लिङ्ग उत्पत्ति गराए। पहिले नेपाल मण्डलमा गई गुह्य पतन भयो। नेपाली पीठ गुह्येश्वरी देवी चन्द्रघण्टा योगिनी सिद्धेश्वर महादेव उत्पत्ति भए। शिवशक्ति स्वरूपले रहे। त्यस पुण्य भूमिमा इन्द्रादि देवता आई तपस्या गरे। ईश्वरी सन्तोष भई सत्य त्रेता द्वापर कली चार युगमा 33 कोटी देवता भनी प्रख्यात भए। 33 कोटी देवता भनी प्रख्यात भए पनि 33 कोटी देवता भनी प्रख्यात भए भनी वरदान दिइन्। फेरि काम रूपमा गई छाती पतन भयो।
कामरूप पीठ कामाक्षी देवी कर्ता योगिनी चक्रेश्वर महादेव उत्पत्ति भए। शिव शक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा यक्षगण आई तपस्या गरे। ईश्वरी प्रसन्न भई स्वर्ग मर्त्य पाताल तिनै लोकमा यक्षगण भनी प्रख्यात भए भन्ने वरदान दिन्। फेरि वाराणसीमा गई अर्थात् काशीमा गई टाउको पतन भयो। वाराणसी पीठ विशालाक्षी देवी सङ्कटा योगिनी विश्वेश्वर महादेव उत्पत्ति भए। शिव शक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा गन्धर्वगण आई गान विद्या गरी तपस्या गरे।
पढाइ पाउनु भएर पढाइ
ईश्वरी प्रसन्न भई वाक्य सिद्ध होस् भनी वरदान दिन्। फेरि पौरबन्धमा गई दाहिने कान पतन भयो।
साइन्टिस्टहरू पढाइ।
पौरबन्ध पीठ अम्बिका देवी चन्द्र बेगा योगिनी धनेश्वर महादेव उत्पत्ति भए। शिव शक्ति स्वरूपले रहे। त्यस सिद्ध भूमिमा दैत्यगण आई तपस्या गरे। ईश्वरी प्रसन्न भई देवगणलाई जित्न सके भनी वरदान दिन्। फेरि कश्मीरमा गई जिब्रो पतन भयो। कश्मीर पीठ शारदा देवी घोर घण्टा योगिनी श्रमधारेश्वर महादेव उत्पत्ति भए। शिव शक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा किन्नरगण आई तपस्या गरे। ईश्वरी प्रसन्न भई मनोवांछा सिद्ध होस् भनी वरदान दिन्। फेरि काने कुजमा गई आङको छाला पतन भयो। काने कुज पीठ झङ्केश्वरी देवी चन्द्रा योगिनी दुग्धेश्वर महादेव उत्पत्ति भए। शिव शक्ति स्वरूपले रहे। त्यस मोक्ष भूमिमा रावण आई तपस्या गर्यो। ईश्वरी प्रसन्न भई देवलोकलाई जित्न सकोस् भनी वरदान दिन्। फेरि पुण्यगिरीमा गई बायाँ आँखा पतन भयो। पुण्यगिरी पीठ कपोल कुण्डला योगिनी चन्द्रेश्वर महादेव उत्पत्ति भए। शिव शक्ति स्वरूपले रहे। त्यस हर्षभूमिमा गन्धर्व आई नृत्य गीत गरी तपस्या गरे। ईश्वरी प्रसन्न भई इन्द्रका मुखियाजी कहिले नचुके, हजुर इन्द्रका अगाडि कहिले नचुके भनी वरदान दिन्। फेरि अमुण्डाचलमा गई दाहिनेतिरका नङ पतन भए। अमुण्डाचल, हजुर अमुण्डाचल पीठ पुङ्कवी देवी कालिका योगिनी इच्छा विरुकेश्वर महादेव उत्पत्ति भए। शिवशक्ति स्वरूपले रहे। त्यस सिद्ध भूमिमा नारद ऋषि आई तपस्या गरे। ईश्वरी प्रसन्न भई वाक्य सिद्धि होस् भनी वरदान दिन्। फेरि अस्तातकमा गई दाहिने हात पतन भयो। अस्तातक पीठ कर्तेश्वरी देवी एकांशी योगिनी निन्द्रापतेश्वर महादेव उत्पत्ति भए। शिवशक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा राधिका गण आई तपस्या गरे। ईश्वरी प्रसन्न भई सदा सर्वदा कृष्ण दाहिना हुन् भनी वरदान दिन्। फेरि एकावरमा गई बायाँपट्टिका नङ पतन भए। एकावर पीठ सिद्धेश्वरी देवी सिद्धा योगिनी दधेश्वर महादेव उत्पत्ति भए। शिवशक्ति स्वरूपले रहे। त्यस रत्नभूमिमा करवीर प्रवृत्ति शमशान आई तपस्या गरे। ईश्वरी प्रसन्न भई सम्पूर्ण मृतक दाह गर्न सके भनी वरदान दिन्। फेरि त्रिश्वेतमा गई, हजुर फेरि त्रिश्वेतमा गई मलद्वार पतन भयो। त्रिश्वेत पीठ महाकालेश्वरी देवी विकट दन्ता योगिनी त्रिपुरेश्वर महादेव उत्पत्ति भए। शिव शक्ति स्वरूपले रहे। त्यस पुण्य भूमिमा यमराजा आई नाना उपचारले पूजा गरी तपस्या गरे। ईश्वरी प्रसन्न भई ब्रह्माको सृष्टि संहार गर्न सकेछ भने वरदान दिन्। फेरि कामरोष्टमा गई।
कण्ठ पतन भयो। कामरोष्ट पीठ कामिनी देवी लम्बिका योगिनी कालेश्वर महादेव उत्पत्ति भए। शिव शक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा पृथ्वी माता आई नाना उपचारले पूजा गरी तपस्या गरिन्। ईश्वरी प्रसन्न भई सृष्टि स्थान भई भनी वरदान दिइन्। फेरि कैलाश पर्वतमा जाई दाहिने पाउ पतन भयो। कैलाश पीठ पार्वती देवी अम्बिका योगिनी विशम्भरेश्वर हजुर विशम्भरेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहे। त्यस सिद्ध भूमिमा चतुर्मुख आई नाना तरहका यज्ञ गरी तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनिन् ब्रह्माले स्वर्ग मर्त्य पाताल तिनै लोकको सृष्टिकर्ता हुँ भनी मागे। ईश्वरीले तथास्तु भनी वरदान दिइन्। फेरि भृगुमा गई माथिला दाँत पतन भए। भृगुपीठ मीनाक्षी देवी वज्रदेहा योगिनी सत्येश्वर महादेव उत्पत्ति भए। शिव शक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा धर्मदत्त राजा आई योग मायाले तपस्या गरी ईश्वरी प्रसन्न भई कसैले जित्न नसकुन् भनी वरदान दिइन्। फेरि केदारमा गई बायाँ हात पतन भयो। केदार पीठ केदारेश्वरी देवी मुण्डा योगिनी कोटेश्वर महादेव उत्पत्ति भए। शिव शक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा एकादश रुद्र आई योग मायाले तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनिन्। एकादश रुद्रले हामी सबैको बराबर तेज होस् भनी ईश्वरीले तथास्तु भनी वरदान दिइन्। यसलाई फेरि सुन्नुहोस्। एकादश रुद्रले हामी सबैको बराबर तेज होस् भनी मागे। ईश्वरीले तथास्तु भनी वरदान दिइन्। फेरि चन्द्रपुरमा गई दाहिने आँखो पतन भयो। चन्द्रपुर पीठ सिद्धिकाली देवी सिद्ध योगिनी प्रकाशेश्वर महादेव उत्पत्ति भए। शिव शक्ति स्वरूपले रहे। त्यस सिद्ध भूमिमा दश दिक्पाल आई तपस्या गरे। ईश्वरी प्रसन्न भई तिमीहरूका आफ्ना आफ्ना दिशा स्तर होस् भनी वरदान दिए। तिमीहरूका आफ्ना आफ्ना दिशा स्थिर होस् भनी वरदान दिइन्। फेरि श्रीमा गई तालु पतन भयो। श्रीपीठ भद्राक्षी देवी भद्रा योगिनी कमलेश्वर महादेव उत्पत्ति भए। शिव शक्ति स्वरूपले रहे। त्यस पुण्य भूमिमा अष्टवसु आई षोडशोपचारले पूजा गरी तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनिन्। अष्टवसुले इच्छा सिद्ध होस् भनी मागे। ईश्वरीले तथास्तु भनी वरदान दिइन्। फेरि एकावीरमा गई नाभि पतन भयो। एकावीर पीठ एकावीर पीठ एकावीर देवी गोरक्षी योगिनी हाटकेश्वर महादेव उत्पत्ति भए। शिव शक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा नागहरू आई हिरा मोती नाना रत्न चढाई पूजा गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनिन्। नागहरूले सप्त पातालका अधिपति हौ भनी मागे। ईश्वरीले तथास्तु भनी वरदान दिइन्। फेरि जालन्धरमा गई तल्लो ओठ पतन भयो। जालन्धर पीठ जल्पा देवी ज्वालामुखी योगिनी पिशाचेश्वर महादेव उत्पत्ति भए। शिवशक्ति स्वरूपले रहे। त्यस सिद्ध भूमिमा कामधेनु आई नृत्य दुध चढाई तपस्या गरिन्। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनिन् र कामधेनुले मेरो दुध मल मूत्र पवित्र होस् भनी मागिन्। ईश्वरीले तथास्तु भनी वरदान दिइन्। फेरि मल्लवमा गई बायाँ पैतालो पतन भयो। मल्लव पीठ महाकाली देवी कराली योगिनी भूपालेश्वर महादेव उत्पत्ति भए। शिवशक्ति स्वरूपले रहे। त्यस पवित्र भूमिमा द्वादशी दैत्य हजुर त्यस पवित्र भूमिमा द्वादशी द्वितीय हजुर यसलाई फेरि भन्छु हजुर।
त्यस पवित्र भूमिमा द्वादशी द्वितीय आई तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनिन्। द्वादशादित्य 12 महिनाका अधिपति हौ भनी मागे। ईश्वरीले तथास्तु भनी वरदान दिइन्। फेरि कुशलान्तकमा गई कपाल अर्थात् केश पतन भए। कुशलान्तक पीठ शमशान काली देवी भूतघण्टा योगिनी क्षीरेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहे। त्यस सिद्ध भूमिमा अश्विन्यादि 27 नक्षत्र आई तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनिन्। नक्षत्रहरूले ज्योतिष शास्त्र हाम्रो अधीन होस् भनी मागे। ईश्वरी तथास्तु भनी वरदान दिइन्। फेरि देवी कोटमा गई देब्रे घुँडो पतन भयो। देवी कोटी पीठ भद्राक्षी देवी ललिता योगिनी मातेश्वर महादेव उत्पत्ति भए। शिवशक्ति स्वरूपले रहे। त्यस सिद्ध भूमिमा मेष आदि 12 राशि आई तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनिन्। राशिहरूले मनुष्यहरू हाम्रा अधीनमा रहून् भनी मागे। ईश्वरीले तथास्तु भनी वरदान दिइन्। फेरि गोकर्णमा गई बायाँ कान पतन भयो। गोकर्ण पीठ भैरवी देवी एकजङ्गा योगिनी जागेश्वर महादेव उत्पत्ति भए। शिव शक्ति स्वरूपले रहे। त्यस पुण्य भूमिमा विष्कुम्भादी योगले महाकष्टले तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनिन्। योगहरूले ज्योतिष शास्त्र हाम्रो अधीनमा रहोस् भनी मागे। ईश्वरीले तथास्तु भनी वरदान दिइन्। फेरि मातुलेश्वरमा गई दाहिने स्तन पतन भयो। दाहिने स्तन पतन भयो। मातुलेश्वर पीठ योगेश्वरी देवी पिङ्गला योगिनी बुधारे धेश्वर महादेव उत्पत्ति भए। शिव शक्ति स्वरूपले रहे। त्यस रत्न भूमिमा कश्यप प्रवृत्ति ऋषिहरू आई तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान देऊ भनिन्। ऋषिहरूले चतुर्वेद हाम्रा अधिपति हुन् पनि मागे। ईश्वरीले तथास्तु भनी वरदान दिइन्। फेरि अट्टहासमा गई तल्लो दाँत पतन भए। हजुर, फेरि अट्टहासमा गई तल्लो दाँत पतन भए। अट्टहास पीठ भ्रामरी देवी शङ्खधरा योगिनी सप्तभूतेश्वर महादेव उत्पत्ति भए। शिवशक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा बागमती प्रवृत्ति गङ्गा आई जल चढाई भक्ति गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनिन्। बागमती प्रवृत्ति गङ्गाले भुक्ति भुक्तिको अधिकार होस् भनी मागे। हजुर, भुक्ति मुक्तिको अधिकार होस् भनी मागे। ईश्वरीले प्रसन्न भई तथास्तु भनी वरदान दिइन्। सुन्यौ हे अगस्त्य मुनि, जसले माघमा यी 25 पीठको उत्पत्ति मात्र सुन्यो भने पनि त्यसको पाप क्षणमा नष्ट हुन्छ। इति श्री स्कन्द पुराणे केदारखण्डे स्वस्थानी माघ महात्म्ये कुमार अगस्त्य संवादे पीठोत्पत्ति वर्णनम नाम नवमो अध्याय।
उपनयतु मंगलम वस सकल जगन मंगलालय श्रीमन दिनकर किरण निबोधित नवनलिन्दल विवेक्षण कृष्ण। काले वर्षन्तु पर्जन्ये पृथिवी शशिशालिनी देशोयं क्षोभरा हेतु ब्राह्मणा सन्तु निर्भया। अपुत्रा पुत्रिणा सन्तु पुत्रिणा सन्तु पौत्रिणा निर्धना साधना सन्तु जीवन्तु शरदां शतम। तत्रैव गंगा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदार कथा प्रसंग। या कुन्देन दुतुसार हार धवला या शुभ्र वस्त्रावृता या वीणा वरदण्ड मण्डित करा या श्वेत पद्मासना या ब्रह्माच्युत शंकर प्रभृति देवै सदा वन्दिता सामां पातु सरस्वती भगवती निशीथ जाड्यपः। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यदत् सकलं परस्मै नारायणाय इति समर्पयामि। श्री स्वस्थानी परमेश्वर्यं नमः।